जय मसीह। आज हामीसँग तपाईँले देखिसक्नु भएको छ, हामीसँग पाहुना उपस्थित भइसक्नु भएको छ रेप पास्टर सुदीप खड्का। उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँले 19 वर्षदेखि धावा नेपाल भन्ने संस्था सुरु गर्नुभएको छ। विशेष गरेर अनाथहरूको बिचमा उहाँले चिल्ड्रेन होम मिनिस्ट्री गरिरहनु भएको छ। यस विषयमा पनि हामी बातचित गर्नेछौँ। साथसाथै उहाँको कम्प्यासन फर एसिया भन्ने संस्था छ, यसमा पनि उहाँले लिडरहरूलाई, पास्टरहरूलाई र विभिन्न ट्रेनिङहरू दिने कार्यक्रम गर्ने गरिरहनु भएको छ। आज यही विषयमा केन्द्रित रहेर हामी बातचित गर्नेछौँ। अर्को कुरो, उहाँ प्रेम प्रधानसँग पनि नजिक हुनुहुन्थ्यो र जो चाहिँ ऐतिहासिक व्यक्ति नेपाल क्रिस्चियनहरूको लागि हामी प्रेम दया प्रधानको बारेमा पनि हामी आज चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ दाजु।
जय मसीह।
जय मसीह। आरामै हुनुहुन्छ?
जय, एकदमै आरामै छु, आरामै छु।
आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ?
मेरा कामहरू चाहिँ यी दिनहरूमा विशेष गरी चाहिँ अब यी अघि तपाईँले भन्नुभयो run Nepal, compassion of Asia, मण्डलीका pastor, अब बाइबल स्कुल, यी सबै कुराहरूमा सेवाकाईमा म अचल समय दिइरहेको छु।
तपाईँ कसरी सेवकाईमा आउनुभयो
अब म चाहिँ सर्लाही जिल्लाको नेत्रगञ्ज गाविसमा जुटपानीमा प्रेम दयाल प्रधानकोले चलाउनु भएको स्कुलमा पढ्दै थिएँ। पढ्ने क्रममा के भयो भन्दाखेरि मेरो फुपू घर पनि छेउमा थियो, त्यहीँबाट जान थालेँ। पछि मेरो घर चाहिँ यता रामेछाप हो, रामेछापतिरबाट चाहिँ अब अलिकति समस्या आउने परेको कारण अनि त्यहाँ सङ्गति जान थालेँ विशेष गरी। अनि त्यहाँनिर म सानै नै थिएँ, त्यो होस्टेल चलाउनु भएको रहेछ उहाँले, एउटा ठुलो अनाथालय थियो, त्यहाँनिर चाहिँ जाने मौका पाएँ। अनि त्यो हुँदा हुँदा हुँदै सानो अब शनिबार शनिबार यस्तो गुन्द्री सुन्द्री राखेर चाहिँ सानो सङ्गति हुन्थ्यो। सङ्गति गर्दा गर्दै चाहिँ केही समयपछि प्रभुलाई चिनेँ। अब मैले चाहिँ सोचेको थिएँ अब यो प्रभुलाई चिनिसकेपछि पनि के होला भने अब गम्भीर रूपमा सेवाकाईमा चाहिँ नजाउँला, किन भन्दाखेरि अब प्रेम प्रधानले पनि सेवाकाई गरेको कारण मैले सुन्दाखेरि उहाँ जेलमा जानुभएको, धेरैचोटि दुःख पाउनु भएको, तर म चाहिँ सेवाकाई गर्दिनँ है भन्ने चाहिँ म विश्वासी गरेँ।
भन्ने त
म अब एकपल्ट प्रभु यीशुलाई चिनेँ, क्रिस्चियन भएँ, तर सेवाकाई चाहिँ गर्दिनँ भन्ने विचार हुँदाहुँदै पनि जाँदै जाँदा चाहिँ प्रभु बोल्नुभयो। अनि मैले चाहिँ प्रभु चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा त्यसलाई इन्कार गर्न सकिनँ। अनि मलाई याद छ 7 कक्षातिर हुँदाखेरि त्यहाँ पवित्र आत्माको सेवकाईहरू भयो। अनि त्यसै क्रममा चाहिँ परमेश्वरलाई मैले सम्पूर्ण मेरो जीवन चाहिँ दिएँ। दिएपछि चाहिँ ठिकै छ, अब प्रभुको काम गर्नुपर्छ भने गर्नुपर्छ भनेर म त्यहाँनिर 7 कक्षामा पढ्दाखेरिदेखि नै सङ्गति चलाउन थालेँ। सङ्गति चलाउन थाल्दै जाँदाखेरि चाहिँ अहिले याद छ कि एकचोटि छुट्टीमा घर आएको थिएँ। घर आउँदाखेरि अनि बुवाले चाहिँ गाईको गोबर ल्याएर आमाले भुइँ पुछ्दै हुनुहुन्थ्यो। अनि बुवाले पूजापाठ गर्न जाने बेलामा एउटा स्वर्गदूत मेरो अगाडि उभिएर भन्नुभयो, यो ठाउँ अपवित्र छ भनेपछि साँच्चै नै प्रभु त साँच्चै हुनुहुँदो रहेछ। उहाँ अब सङ्गति चलाइरहेको थिएँ तर पनि विश्वास चाहिँ त्यति जग चाहिँ बसेको थिएन। अनि त्यहाँदेखि चाहिँ ठिकै छ, दुःख पाए पनि प्रभुको सेवाकाई गर्छु भनेर मैले 47-48 सालदेखि चाहिँ पूर्ण रूपमा 45 सालमा प्रभुलाई पाएँ। 47-48 सालदेखि चाहिँ प्रभुलाई पूर्ण रूपमा समय दिन थालेँ र सेवाकाईमा हाम फालेँ।
हजुर, जब तपाईँ घर फर्किनुभयो, सङ्गति पनि तपाईँ चलाइरहनु भएको थियो, तपाईँको ड्याडीले बुवाले त्यसपछि तपाईँले भन्नुभयो खुलेर कि के छ, के गर्नुभयो?
अब होस्टेलमा बसिया थियो भाइ, बुवा पनि राजनीतिकमा अलिकति। अनि फेरि म चाहिँ कस्तो भने घरमा जेठो छोरा, 7 वटा बच्चा पछिको म, बाउ पनि अब गाउँमा राजनीतिकर्मी एक्टिभ, कम्तीमा मेरो पछि छोरा होस् भन्ने। अर्को त के भने अब भोलि त छोराले दाखमद्य दिनु पर्यो जलाउने बेलामा, छोरा नभएको भने चाहिँ अब बुवा त निराश हुनुभयो नि, एकदमै निराश हुनुभयो, झगडा भयो घरमा। अनि बुवा त मट्टीतेल लिएर बरु म मर्छु पो भन्नुभयो, त्यहाँ पुरा धम्की दिनुभयो भाइ।
तपाईँलाई धम्की दिनुभयो एक प्रकार।
म धेरै सानो थिएँ। त्यो भएपछि मैले अब यसो सोचेँ, अब म जेठो छोरा, बुवाले यस्तो यस्तो भन्नुहुन्छ भने चाहिँ घर छोड्थेँ। घर छोडेँ, फर्केर होस्टेलमै आएँ म। त्यो दुःखको कुरा थियो। तर त्यसको 25 वर्षपछि हजुरलाई के भन्छु भने हामीले बुवाको लागि प्रार्थना गर्दैथ्यौँ।
25 वर्षदेखि
त्यो घटनाको 25 वर्षपछि, प्रभुलाई पाएको 25 वर्षपछि बुवाले पनि बप्तिस्मा लिनुभयो र प्रभुलाई पाउनु। त्यो अब खुसीको कुरा, परिवारमा एकता आयो, परिवार मेलमिलाप त पहिले नै थियो, तर अब त्यो जे होस् त्यति बेला चाहिँ बुवाले केही गुमाए जस्तो, अब मेरो पहिलो छोरा, बुवालाई त अवश्य नै एउटा चिन्ताको बिक्री, कोही मऱ्यो भने यो दाह संस्कार गर्दैला, बुवालाई त धेरै चिन्ताको कुरा भयो नि।
महसुस भयो। 25 वर्षै बुवाले विश्वास गर्नुभयो,
विश्वास गर्नुभयो, मण्डलीमा आउनुभयो। बुवाले साइडमा धामी झाँक्री नै गर्नुहुन्थ्यो, पायो भने धामी झाँक्री गरिदिने, फुफा गरिदिने।
फुपा गर्ने।
अनि अब त्यो सबै छोडेर एक प्रकारले भन्ने हो भने आम्दानीको बाटै अब बुढेसकाल भएपछि राजनीति, अब पञ्चायती व्यवस्था आयो 46 सालमा, बुवा अब त्यति बेला पञ्चायती व्यवस्थाका पछि अगाडिका उनीहरू सक्रिय पात्रहरू थिए। त्यहाँदेखि त पछिको एक प्रकारले भन्यो भने सबै कुरा छोड्नुभयो र प्रभुमा आउनुभयो।
तपाईँले अघि नै एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, सायद हाम्रो दर्शकहरूलाई यो नयाँ हुनसक्छ। तपाईँ जब सानै हुनुहुन्थ्यो, जुटपानी होस्टेलमा पढ्नुभएको थियो, त्यो बेलामा तपाईँहरूलाई खेतमा बाइबल प्लास्टिकमा हालेर लुकाउनु पर्थ्यो, त्यो घटना तपाईँले सम्झनुहुन्छ अहिले?
पढ्दै थिएँ। अहिले पनि त्यो चाहिँ एकदमै ताजा लाग्छ। त्यति बेला बाइबल चाहिँ हामीसँग, हामी बच्चाहरूसँग थिएन। र त्यति बेला मलाई के लाग्छ भने लुकाको पुस्तक, यूहन्नाको पुस्तक चाहिँ पारी दमकल थियो, बोरामा चाहिँ पुलिसहरू आइरहने, आएपछि चाहिँ डराएर पारी राखिन्थ्यो। र अब सङ्गतिको बेलामा अथवा अरू बेला पुलिसहरू आयो भने हामीलाई चाहिँ के भनेको थियो भने, र हामीले के चाहिँ गऱ्यौँ भने, भनेको याद छैन मलाई, तर के गऱ्यौँ भने प्लास्टिकमा चाहिँ बाइबल अथवा बाइबल सम्बन्धी पुस्तक राखेर अलिक पर लगेर खनेर पुलिस हुन्जेल चाहिँ के अरे माटोभित्र राखेर हामीले सङ्गति गऱ्यौँ। त्यति बेलाको दिनहरूमा चाहिँ यो बाइबल, भजन यस्ता पुस्तकहरू चाहिँ बाहिर अलाउड थिएन। अनि त्यसले गर्दा हामीले चाहिँ जमिन मुनि गाड्थ्यौँ, यसै 50 मिटर 60-70 मिटर टाढा, जहाँ चाहिँ पुलिसले नभेटोस् भन्ने चाहिँ हामीलाई पुलिस आउने बित्तिकै हामीलाई मुटु मुटु चाहिँ ढकढक ढकढक काम थियो,
पुलिस आइबस्थ्यो,
आइरहन्थ्यो, टाइम टाइममा आइरहन्थ्यो।
विशेष गरेर के कारणले आउने थियो? धर्म प्रचार भयो भनेर आउँथ्यो कि तपाईँहरूको
अब धर्म प्रचार पनि एउटा कुरा भयो, अर्को चाहिँ अब त्यहाँनिर प्रेम प्रधान चाहिँ अब त्यहाँनिर अलिकति उहाँ फेमसै हुनुहुन्थ्यो धेरै नै। एकातिर त
नेपालभरि नै फेमस हुन्थ्यो, इन्डियामा पनि?
उहाँ त अब त्यति बेला पनि सेवाकाईमा अब प्रेम प्रधान त पहिलो नेपाली विश्वासी मध्येमा उहाँ पहिलो पनि, उहाँ पनि एकजना पहिलो हुनुहुन्छ। अनि उहाँ त एक प्रकारले टार्गेटै थियो सरकारको, लोकल स्थानीय पुलिस प्रशासनको टार्गेटै थियो। कहिलेकाहीँ यसो आएर हेर्ने। अर्को चाहिँ उहाँले स्कुल चलाउनु भएको थियो, होस्टेल थियो त्यहाँ। अनि उहाँ आफै पनि पञ्चायत, गाउँ पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। टाइम टाइममा त पुलिस त आइ नेपाललाई माया गरेर जुन प्रकारले एउटा अनाथालय त्यहाँ खोल्नुभयो, होस्टेल खोल्नुभयो, स्कुल खोल्नुभयो, सामाजिक कामहरू धेरै गर्नुभयो। यिनीहरू के अरे खनाउने अब गाउँमा सर्लाही जिल्लामा त उहाँ को हुनुहुन्छ भन्ने कुरा त्यति बेला एकदमै सबैलाई। त्यसपछि उहाँ नेपाल स्काउटबाट पनि राजा वीरेन्द्रबाट उहाँले तकमा पाउनु भएको थियो। उहाँ चाहिँ एउटा मिसनरी हो, हाम्रो अहिलेको इङ्ग्लिस भाषामा भन्दाखेरि सेवक, प्रभुको दास। अब उहाँले त नेपालमा धेरै काम गर्नुभयो। 96मा मर्नुभयो, 1951मा उहाँ आउनुभयो नेपालमा। सेवकाईको क्रममा विभिन्न ठाउँमा जेलमा पनि बस्नुभयो तानसेनतिर।
हजुर,
उहाँले धेरैलाई हुर्काउनु पनि भयो, धेरैलाई। जस्तो अब तपाईँले नाम लिँदा म आफै भएँ सुदीप हो, मेरा साथीहरू, मभन्दा सिनियर अङ्कलहरू, दाजुहरू, अब त्यो नाम लिँदै जाँदाखेरि धेरैजना छन्।
लामो लिस्ट हुन सक्छ।
लामो लिस्ट, पूर्व मेचीदेखि इन्डियादेखि पश्चिमसम्म म जहाँ जहाँ गएको छु, प्रेम प्रधानले हुर्काएका व्यक्तिहरू नै आज मण्डलीका सङ्घ संस्थाका अगुवाहरू, लिडरहरू, कति ठाउँमा राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू भएर काम गरेको, देशलाई सेवा गरेको मैले भेटेको छु।
जब उहाँले सर्लाहीमा रहेर सेवा गर्नुभयो, तपाईँहरू सानै हुनुहुन्थ्यो,
हामी सानै थियौँ।
उहाँबाट तपाईँहरूले के सिक्नुभयो?
अब अहिले हेर्दा नि तपाईँले प्रेम प्रधानलाई हेर्नुभयो भने उहाँ त धेरै अगाडिका कुराहरू सोच्ने। अब त्यो अनाथालयमा राखेका केटाकेटीहरू अहिले मण्डलीका पास्टरहरू, राजनीतिक नेताहरू भएर गएका छन्। अर्को चाहिँ त्यो अनाथालय पनि यसरी चलेको थियो भाइ, त्यहाँ माछाहरू त्यहीँ उत्पादन गर्ने, चामल त्यहीँ उहाँको जग्गा थियो, चामल त्यहीँ, तरकारी त्यहीँ, दाल त्यहीँ।
तरकारी त्यहीँ
अनि अहिले यसो हेर्दा यो फरेन डोनेसन भन्ने कुरा चाहिँ त्यहाँ केही देखिँदैन थियो। उहाँले मान्छेहरूलाई सिडीहरू आउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मेरो त मलै बेचे पनि 1 लाख रुपियाँ आउँछ, गाईबस्तु टनाटन थियो,
सबै दुध त्यहीँबाट उपलब्ध हुन्थ्यो,
त्यहीँ हुन्थ्यो दुध उत्पादन। अनि त्यो यसो हेर्दाखेरि उहाँको खेतबारीले दिएको अन्नले चाहिँ त्यो चलेको थियो, देखिन्थ्यो हामीले अब सानोमा। अनि मलाई के लाग्यो भने प्रेम प्रधान धेरै फरवर्ड, धेरै नै एक प्रकारले भविष्य देख्ने व्यक्ति र ठुलो एक प्रकारले मलाई त लाग्छ उहाँले जुन प्रकारले काम गर्नुभयो हामीले सिक्नु त धेरै बाँकी छ उहाँबाट। धेरै नै सिसौका रुखहरू रोप्नु भएको थियो उहाँको खेतमा, त्यो साइडमा। अनि अहिले यसो हेर्दाखेरि अब त्यो सिसौबाट नै आम्दानी भयो, खेतबाट धान आम्दानी भयो, मकै बारीबाट आम्दानी भयो, सागसब्जी गोलभेडा सबै त्यहीँनिर उत्पादन हुन्थ्यो, सबै आम्दानी त्यहीँ भयो, सबै थियो त्यहाँनिर लगभग लगभग 7 नुन बाहेक होइन, तेल पनि तोरीहरू उहाँले रोप्नुहुन्थ्यो, सर्सिङहरू रोप्नुहुन्थ्यो, नुन र लत्ता कपडाहरू बाहेक त धेरै जस्तो त उहाँले त्यहीँबाट उत्पादन गर्नुहुन्थ्यो,
चाहिने चिज सबै कुरा नुन र कपडा लगभग 80-90% यहीँबाट
उहाँकैमा त्यहीँबाट चल्थ्यो।
एउटा उदाहरण पनि हो।
त्यो ठुलो कुरा नै आफू आत्मनिर्भर को उदाहरण एक, अर्को चाहिँ कसरी चाहिँ आत्मनिर्भर बनाउनु पर्छ र हुर्काउनु पर्छ भन्ने कुरा ठुलो उदाहरण नि हो। अब त्यो त होस्टेल समय मात्रै भयो, तपाईँले स्कुल हेर्नुहोस्, उहाँले सहायता गरेका चर्चहरूलाई हेर्नुहोस्, उहाँले त नेपालमा ठुलो योगदान गर्नुभएको छ।
अहिलेको जो विश्वासीहरू छन् भनौँ, अहिले हाम्रा नयाँ नयाँ विश्वास आउँदै हुनुहुन्छ, नयाँ पुस्ताहरू आउँदैछन्, अलिकति प्रेम प्रधानलाई मानिसहरूले नपत्याइदिए हो कि उहाँको बारेमा, उहाँलाई अलिक गौणै राख्न खोजेको पनि देखिन्छ, तर तपाईँले खुलेर नै उहाँलाई उहाँको योगदानको बारेमा बताइरहनु भएको छ,
होइन, पत्याउने होइन, म त अनुभव हो, त्यहीँको उत्पादन हो, मैले देखेको छु।
तपाईँले देख्नुभएको छ।
अब एउटा कुरा चाहिँ के हो भने उहाँको क्षेत्रमा उहाँले जति गर्नुभयो र अरूले पनि आफ्नो क्षेत्रमा गरिरहेका छन् होइन। अब एउटा कुरा चाहिँ उहाँले कति कहाँ के गर्नुभयो त थाहा नहुन सक्छ नि मान्छेलाई। अब तर अब उहाँका उत्पादकहरूलाई हेरेर जस्तो हामीले आँपको बोट चाहिँ आँप तपाईँले हेर्नुभयो भने चाहिँ ए यो आँपको बोट रहेछ है भन्ने जस्तै हो। अब प्रेम प्रधानलाई कसैले पनि उहाँले गर्नुभएको छैन भनेको जस्तो त लाग्दैन। कसैले चाहिँ उहाँको प्रभावलाई कम पारौँ भन्ने इन्टेन्सन छ भने अब त्यो त सम्भवै छैन, किनभने अब इतिहास आफै बोल्छ, उहाँको उत्पादकहरू आफै बोल्छ। अब नेपालको अहिलेको इसाई क्षेत्रमा तपाईँले हेर्नु भने मेजर लिडरहरू नै प्रेम प्रधानले उत्पादन गरेकाहरू छन्, मेन लिडरहरू नै होइन, उनीहरूले नै देशलाई हाँकिरहेका छन्। त्यसले त अब राम्रो कुराको त लुकाएर सम्भवै छैन भाइ। राम्रो कुरा जे भएको छ उत्पादन अथवा प्रेम प्रधानलाई चाहिँ इतिहासबाट मेट्छु, नेपाली क्रिस्चियन्स इतिहासबाट मेट्छु भने त्यो सम्भवै छैन।
तपाईँको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ आफै अनाथालयमा चिल्ड्रेन होममा हुर्किनुभयो, त्यस सिलसिलालाई तपाईँले आफूले पनि कन्टिन्यू गरिरहनुपर्छ।
हुर्के हो।
लगभग तपाईँले 53जना बच्चाहरूलाई पालिरहनुपर्छ।
त्यो चाहिँ एउटामा होइन, हामी दुईवटा चिल्ड्रेन होमहरूमा छ,
छ भनेपछि लगभग जम्मा कतिजना तपाईँ
हामी 104 जना बच्चाहरू छन्
104जनालाई तपाईँले त्यो सिलसिलालाई कायम राख्नुभएको छ।
कायम राखिरहेको छ।
भनेपछि यो तपाईँ विशेष गरेर रन नेपाल अन्तर्गत छ यो।
यो रन नेपाल अन्तर्गत छ।
यो रन नेपाल भने के हो, यसलाई अलिक सरल भाषामा बताइदिनुहोस्।
यसलाई यो चाहिँ के हो भन्दा म 48-49 सालमा काठमाडौँमा आएँ, पढ्न थालेँ। पढ्न थाल्दाखेरि तर एउटा कुरा के भने म पनि केही गरौँ, केही गर्नुपर्छ। ए मलाई कसैले हुर्कायो, मलाई कसैले खाना दियो, कसैले लाउन दियो, हुर्कायो भन्ने कन्टेक्स्टमा अब म काठमाडौँमा थिएँ। धेरै वर्ष सेवकाई गर्दै थिएँ, मण्डलीको कामहरूमा व्यस्तै भइरहेको थिएँ। मेरो जीवनमा एकजना पात्र हुनुहुन्छ जसले अर्को ठुलो योगदान दिनुभयो, सुन्दर थापा। मैले उहाँलाई अङ्कल भन्छु। उहाँ पनि एउटा पाइनियर हो, प्रेम प्रधानको उत्पादन हो। अब मैले भन्ने मात्र हो, उहाँले एक्सेप्ट गर्नुहुन्छ होला अवश्य नै, प्रेम प्रधानको उत्पादन हो। अब सुन्दर थापा र सरिता थापाले मलाई काठमाडौँमा आउँदाखेरि ठुलो सहायता गर्नुभएको छ। त्यसपछि बस्ने ठाउँ, खाने ठाउँ र कति कुरामा हामी कति कामहरू सँगसँगै पनि गर्न पायौँ। उहाँ मेरो लिडरको रूपमा हुनुहुन्थ्यो त्यति बेला। अहिले पनि म उहाँलाई एक प्रकारले आत्मिकी रूपमा भन्दाखेरि मेरो बुवाको सरह उहाँलाई आदर गर्छु, बुवा आमाको सरह दुईजनालाई नै। अनि अब त्यसपछि चाहिँ काम गर्दै जाँदाखेरि केही त गर्नु पर्यो एकातिर, अर्कोतिर, तर केही समाजमा गरौँ जुन चाहिँले देश बनाउँछ, जुन कामले चाहिँ प्रेम प्रधानले जस्तै मान्छेको जीवन बन्छ भन्ने कन्टेक्समा 99मा याद छ मलाई, अङ्ग्रेजीको 99 सालमा चाहिँ एउटा एनजिओ अथवा धावा नेपाल रिच the unreached भन्छ इङ्ग्लिसमा, नपुगेको ठाउँमा पुगौँ भनेर चाहिँ, अनि त्यसको सर्ट रूप चाहिँ रन नेपाल हो। त्यो चाहिँ मैले एक प्रकारले सुरु गर्ने सोचाइमा आएँ। सुरु गरियो, 4-5 जना बच्चाहरूलाई राखिएर अनि तिनीहरूलाई पढाउन थालियो। अनि मेरो मनमा चाहिँ के थियो भने नेपाललाई केही गर्छु, नेपालीलाई केही गर्छु। आफू पनि अनाथालयमा हुर्केँ, अनाथालयमा कसैले मलाई हुर्कायो, मैले पनि यस्तो राम्रो काम त गर्नुपर्छ भन्ने कन्टेक्स्टमा चाहिँ यो सुरुवात भएको हो।
अहिलेसम्म यो तपाईँहरू 19 वर्ष लगभग पार गरिसक्नु भएको छ।
अवश्य नै,
अब यसबाट के तपाईँले केही उत्पादन जो चाहिँ उदाहरणको लागि केही छ तपाईँहरूसँग?
अवश्य नै भाइ। 19 वर्षको दौडानमा, अब यो दर्ता भएको मात्रै 19 वर्ष, तर काम गरेको हामी 22 वर्ष भइसक्यो, 20-22 वर्ष। अनि अहिले तपाईँलाई भैँचालो गएको सालमा मलाई एउटा कुरा के छ भने धेरै बच्चाहरू, अहिले त सयौँ बच्चाहरू हामीले उत्पादन गऱ्यौँ। अहिले एसएलसी दिए, 12 कक्षा सिद्ध्याए, कोही अझै पनि क्याम्पसहरू पढ्दैछन् होइन। अनि भर्खरै यो साधारण सभामा पनि कुमार भाइले भन्दै हुनुहुन्थ्यो, उहाँले मास्टर गर्दै हुनुहुन्छ, म यहीँको उत्पादन भनेर भन्दै हुनुहुन्थ्यो। अब अहिले नेपाल प्रहरीमा, नेपाल आर्मीमा हाम्रा बच्चाहरू त्यहाँनिर चाहिँ पुगिसकेका छन्।
पुगिसक्नु भएको छ, काम गरिरह
कोही पुलिस छन्, कोही असाई छन्, कोही अब मैले यसो हेर्दाखेरि कोही इन्सुरेन्स कम्पनीमा काम गर्छन्, कोही कोरियामा छन्, कोही अस्ट्रेलियामा छन्। अब यो चाहिँ मलाई त्योभन्दा अगाडि चाहिँ हामी मात्रै गर्ने, त्यो 2015 सालको भैँचालोको वर्षमा चाहिँ अब के गर्ने त भन्दाखेरि हाम्रा भाइ बहिनीहरू जसलाई हामीले हुर्कायौँ उनीहरूले नै कसैले चामल पठाइदिए, कसैले के भन्छ डोनेसन पठाइदिए र अहिले 19 वर्षमा सयौँभन्दा बढी बालबच्चाहरू हामीले उत्पादन गऱ्यौँ र उनीहरूको एक प्रकार उत्पादन भन्दा नि भविष्य चाहिँ हामीलाई कसैले टेक्न सिकायो अनि हामीले पनि उनीहरूलाई त्यो सिकाएका छौँ।
त्यही सिकाउँछ।
धेरै नै उत्पादन भएका छन्।
अब यो रन नेपालले के गर्ने योजना छ?
अब हामीले अहिले गर्दै आएका चाहिँ यी कुराहरू छन्। अहिले अनाथालयहरू, चिल्ड्रेन होम चलाइरहेछौँ दुईवटा, त्यसपछि वृद्धाश्रम सानो, त्यसपछि हामीले स्कुलमा पानीको व्यवस्था, टोयलेटको व्यवस्था ती काम गर्दैछौँ। अर्को चाहिँ हामीले साक्षरताको काम गरिरहेछौँ, जस्तो जुन एक जस्तो प्रौढ शिक्षाहरू भयो, पिउने पानी, त्यसपछि हामीले समय सापेक्ष नि एकदमै आवश्यकता जस्तो अब इमर्जेन्सी मेडिकल सम्बन्धी क्याम्पहरू गरिरहेछौँ।
हजुर,
यी भए र हामीले गरेका काम चाहिँ यी भए। आउने दिनमा हामीले अझ लागु पदार्थ दुर्व्यसनी, त्यसपछि जस्तो स्कलरसिपमा अहिले पनि काम गरिरहेछौँ, अझै स्कलरसिपको प्रबन्ध गर्ने, अझ सकिन्छ भने विकासको कामहरूमा सरकारसँग साझेदार गर्ने, यी चाहिँ हाम्रो लक्ष्यहरू हो।
तपाईँसँग 19 वर्षको लगभग भन्नु तपाईँले 22 वर्षको अनुभव छ। यो खोल्न सजिलो छ कि सञ्चालन गर्न सजिलो छ?
होइन, अब मैले हेर्दाखेरि चाहिँ अब खोल्नुभन्दा पनि सञ्चालन चाहिँ गाह्रो जस्तो लाग्छ एक।
महत्त्वपूर्ण
अर्को चाहिँ सबै कुराको उद्देश्य हुनु पर्यो, के को लागि खोल्ने होइन, के गर्ने।
खोल्ने
भोलि हामीले चाहिँ यदि खोलेका त छौँ तर हाम्रो उद्देश्य चाहिँ फरक छ भने त राम्रो होइन नि त, राम्रो होइन। अर्को चाहिँ मैले हेर्दा त हाम्रो फल के उत्पादन भइरहेछ क्या, संस्था धेरै छन्, धेरै छन् संस्था त मैले सुन्दाखेरि कति 45,000 कि कति छन् भने, तर काम थोरैले गरेका छन्, अझै बढी होलान्।
धेरै छ, अझै बढी छ, अझै बढी होला पनि।
अर्को चाहिँ आमा बाउ हुन पनि गाह्रै छ, यसरी भनौँ न आमा बाउ तर झन् हुर्काउनु झन् गाह्रो छ। त्यो चाहिँ मलाई लाग्छ संस्था खोल्नु, सञ्चालन गर्नु, अब यो दिनदिनै केही खाना कति आवश्यकताहरू पुरा गर्नु धेरै, हाम्रो एउटै बच्चालाई हुर्काउन कति गाह्रो छ भनेपछि यति धेरै बच्चालाई हामीले हेर्नु, वृद्ध आश्रमलाई हेर्नु अनि कति स्कलरसिप यता प्रोजेक्ट हेर्नु धेरै गाह्रो छ।
कोही व्यक्तिहरू म पनि यस्तै गर्छु होइन, एउटा अर्थ होम एउटा चिल्ड्रेन होमलाई गर्छु भने कतिजनालाई यदि सेवाभावले आउनु व्यक्तिलाई तपाईँलाई केही सल्लाह छ, उहाँहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
पहिलो चाहिँ मेरो विचारमा त्यो इच्छा हुनु नै ठुलो, इच्छा शक्ति आउनु नै ठुलो कुरा हो र आउनुपर्छ। र हामीले केही हाम्रो देश हामीले बनाउनुपर्छ, अर्कोले बनाउँदैनन्। हाम्रो गाउँमा हामीले नै सहायता गर्नुपर्छ, अर्काले गर्दैनन्। अब पहिलो चाहिँ मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ पहिला चाहिँ त्यहीँनिर संस्थाहरू छ कि छैन, त्यहीँनिर अरू सामाजिक कामहरू गरेका छन् कि छैनन्, त्यसैमा गएर हामी सहकर्मी भएर काम गर्न सक्छौँ एउटा।
एउटा
अब मानिलिउँ त्यहाँ स्कुलै छैन भने त हामीले स्कुल त सुरु गर्नुपर्छ। हाम्रा बच्चा नै स्कुल जानबाट वञ्चित छन् भने देश कसरी विकास हुन्छ त नि, होइन? त्यसले गर्दा त अब इच्छा छ भने त्यसलाई मनमा राख्दै अब सबै कुराको समय हुन्छ, अब केही न केही त हामी सबैले गर्नुपर्छ। अनि जस्तो अब हामी आफै पनि हामी छेउछाउमा भएका संस्था, हामीले मन पराएका संस्थाहरूले गरेका कामहरू हामीले पनि ठुलो लगानी, कन्ट्रिब्युसन विभिन्न तरिकाले गर्न सक्छौँ। मैले हेर्दा चाहिँ पैसा नै चाहिँ चाहिँदैन, सधैँ सबैलाई पैसाको भन्दा नि समय दिएर हुनसक्छ होइन, समय दिन सक्छौँ, कतिसँग स्रोत होला त्यो दिन सक्छौँ। अवश्य नै पैसा पनि चाहिन्छ, ठुलो आर्थिक अवस्था, आर्थिक बिना केही हुन सक्दैन, त्यो पनि हामीले लगानी गर्न सक्छौँ। म त के भन्छु भने आउनुहोस्, हामी मिलेर साझेदारी गरौँ, तपाईँलाई स्वागत छ। नभए तपाईँले आफैले केही गर्न चाहनुहुन्छ भने हामी उत्साह गरौँला, किनभने समाज त धेरै काम गर्नु बाँकी छ, हामी त अझै पनि लामो यात्रा देशले गर्नु बाँकी छ भने त धेरै कामहरू गर्नु अझै बाँकी छ, मिलेर गरौँ। अथवा तपाईँलाई गर्न चाहनुहुन्छ भने मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट ठुलो हौसला र प्रेरणा लिनुहोला।
तपाईँले अर्को एउटा महत्त्वपूर्ण क्षेत्रमा पनि हात हाल्नुभएको छ, त्यो चाहिँ हो कम्प्यासन फर एसिया भन्ने तपाईँको एउटा संस्था छ।
हजुर,
यो संस्था र यो रन नेपाल के भिन्नता छ?
फरक के छ भने रन नेपाल चाहिँ एनजिओ भयो, यहीँ सीमित भयो देशभित्र। अनि कम्प्यासन फर एसिया चाहिँ नामैले पनि एसिया नै छोयो।
एसियाको लागि
अब कति मण्डलीका कुराहरू छन्, बाइबल सम्बन्धी तालिमका कुराहरू छन्, त्यो चाहिँ कम्प्यासन फर एसियाले गर्छ एकातिर। अर्को चाहिँ कम्प्यासन फर एसियाले पनि एनजिओहरूसँग पार्टनरसिपमा काम गर्छ। अब फरक के हो भन्दाखेरि जति हाम्रो सामाजिक कामहरू छन् त्यो रन नेपाल अन्तर्गत हामी गर्छौँ, जति आत्मिकी कामहरू छन्, आध्यात्मिक कामहरू छन् र अरू सेक्टरहरू छन् त्यो चाहिँ हामी कम्प्यासन फर एसियाद्वारा काम गर्छौँ। तर अब यी दुवै संस्था चाहिँ उत्तिकै जीवित छन्, उत्तिकै प्रभावकारी छन्।
यो कम्प्यासन फर एसियाले अहिले के गर्दैछ?
मुख्य चाहिँ अब सेवाकाईमै कम्प्यासन फर एसिया व्यस्त छ। अब मण्डलीको स्थापनाहरू, तालिम, शिक्षा, त्यसपछि अगुवापन तालिम, अनि यो बाइबल सम्बन्धी तालिम, ती कामहरू चाहिँ कम्प्यासन फर एसियाले गरिरहेछ। कम्प्यासन फर एसियाले रन नेपाललाई ठुलो योगदान र सहायता गरिरहेछ।
भनेपछि एकअर्कामा यो परिपूरक हुन्।
यिनीहरू अवश्य नै, जस्तो कम्प्यासन फर एसिया चाहिँ रन नेपालको डोनर अर्गनाइजेसन पनि हो।
अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर,
तपाईँ के भन्नुहुन्छ हाम्रो दर्शकलाई, केही छ तपाईँको मनमा?
पहिलो चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, यो समय मलाई दिनुभयो र तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, अनि तपाईँहरूको आशिष, तपाईँहरूको शुभेच्छा, अनि तपाईँहरूको प्रार्थना लागोस्। र अर्को चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूमा पनि त्यो हृदय छ भने आउनुहोस्, हामी मिलेर काम गरौँ र आउने दिनमा हामी सबैले आशा गरौँ यो देशमा विकास होस् र प्रभुले यो देशमा आशिष दिउन्, त्यो हाम्रो लागि प्रार्थना गरिदिनु होला। र हामी तपाईँले आजको कार्यक्रममा हेरिदिनु भएकोमा म धेरै धन्यवाद श्रोताहरूलाई दिन चाहन्छु।
हुन्छ, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धन्यवाद।
जय मसीह।